यता नि देखाउनु न अङ्कल, हामी त भाइरल मान्छे हो नि। यता देखाउनु, यता भाइरल मान्छे।
ल ल ल ल ल ल ल ल।
हाम्रो भाइ विश्वासी भाइ हाम्रै चर्चमा बस्नुहुन्छ।
ए हजुर हजुर
अनि यहाँ पहिला त के पनि थिएन होइन, अलिक अगाडि जानु, केही थिएन।
हजुर। अँ
अनि हामी आउँदाखेरि यो पोखरीहरूमा पनि पानी पनि थिएन, एकदम घिनलाग्दो पोखरी थियो। अनि अहिले चाहिँ अब यो पानी ट्याङ्की बनेको छ, घरहरू थुप्रै बनेको छ होइन। अनि हाम्रो चर्च पनि भयो।
हजुर।
अनि यहाँ त अहिले हामीले प्रार्थना परमेश्वरको जनहरूले जहाँ पाइला टेक्छ त्यहाँ आशिष हुन्छ भन्ने कुरा पनि छ है।
हजुर। हजुर।
अनि एउटा कुरा के भने हामीले कति धेरै प्रार्थना गऱ्यौँ।
हजुर।
अनि प्रार्थना पहिले अहिले आउनुहोस् है। अनि प्रार्थना गर्दा अहिले यो धेरै राम्रो विकसित भएको। पहिला त यहाँ केही थिएन, घर पनि थिएन, पोखरी पनि एकदम लथालिङ्गै थियो होइन।
हजुर। हजुर।
अब चोर मात्रै हिँड्ने, यहाँ त स्याल गराउने ठाउँ।
हजुर।
अनि हामी यो एरियामा आएर बसेको 28 वर्ष भयो।
हजुर।
28 वर्षमा चाहिँ यस्तो विकास भयो।
हजुर।
अनि हामी परमेश्वरलाई चाहिँ धन्यवाद दिन्छौँ होइन।
हजुर।
हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ।
हजुर।
अनि त्यसरी नै हामीले यहाँ मण्डली सुरु गऱ्यौँ। अनि अब हामीले यहाँनिर थियो मण्डली है।
अँ। हजुर।
एकछिन है। अब यो ठाउँहरूमा केही थिएन, केही थिएन।
अँ।
अनि भूकम्प आउँदाखेरि हामी यहाँ बसेको थियौँ।
हजुर।
अनि भूकम्प हाम्रो यहाँनिर थियो मण्डली।
अँ।
अनि त्यहाँ मण्डली चाहिँ भूकम्पले भत्कायो हाम्रो।
अँ, तपाईँको? हजुर।
म उहाँ देखाउँछु है हजुरलाई।
हजुर।
यहाँनिर भूकम्पले भत्काएपछि हामी यहाँ बस्यौँ। अनि कति हामीलाई धेरै समस्या भयो, दुःख भयो। अनि हामीले भूकम्पपछि हामीलाई त बनाइदिने मान्छे पनि कोही पनि थिएन, हामीलाई त सोध्ने मान्छे पनि कोही पनि थिएन है।
हजुर। हजुर।
अनि हामी आफैले नै एक वर्षसम्म पाल टाँगेर बस्यौँ। अनि हाम्रो विश्वासी बहिनीहरूले हामीलाई 5 महिनासम्म उहाँको घरमा पनि दिनुभयो बस्नलाई, प्रार्थना गर्नलाई।
अँ। हजुर।
अनि त्यहाँ पनि प्रार्थना गऱ्यौँ।
हजुर।
भूकम्पले भत्काएको चाहिँ यही हो।
यो घर यो ए यो चर्च थियो पहिला?
ए अहिलेसम्म पहिला हाम्रो चर्च थियो यहाँ।
हजुर।
ए माथि हेर्नुहोस् त, माथि हेर्नु त, भूकम्पले भत्काएको होइन।
अँ। अँ।
दिदी, बहिनी,
ल हेर्नु त दर्शकवृन्द, यहाँ अब एकदमै भूकम्पले भत्काएको रहेछ। अघि भन्नु पर्थ्यो नि आमाले, म सबै कुरा ल्याउँथेँ अब अहिले।
अनि मैले त्यही त भने 8 बजीदेखि आएपछि मैले छोरीहरूलाई भनेको यहाँ भूकम्पले भत्काएर हामी कस्तो घायल भएको छ नि त है।
ल हेर्नुहोस्, यहाँ आमाको पुरै चर्च।
हामी त बिमारी भएको थियौँ, भूकम्पले हामीलाई त भत्केर दुईजना, मेरो 2 वर्षको नातिनी अनि मेरो श्रीमान, म चाहिँ घाइते नै भएको थियौँ।
अँ। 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 अँ।
तर कसैले पनि हामीलाई सोधेन।
अँ।
अनि फेरि यहीँ नै पाल टाँगेर हामीले कति महिनासम्म, 3-4 महिनासम्म पाल टाँगेर बस्यौँ।
हजुर।
अनि घरपट्टिले हामीलाई निकालिदियो जाऊ भनेर।
अँ।
अनि यो चाहिँ संस्थाको जग्गा हो, हामीलाई यो किनिदिने मान्छेले चाहिँ हामीलाई दिएको, तर हाम्रो यो जसलाई किनिदिएको त्यो मान्छेले चाहिँ हामीलाई बस्नु दिएन, जबरजस्ती निक्लेर जाऊ भन्यो।
अँ। अँ। अँ।
अन्त हामीले निक्लेर गएर चाहिँ त्यहाँ अहिलेको चर्चमा चाहिँ पाल टाँगेर बसेर अनि त्यहीँ हामीले सेवा गऱ्यौँ है।
अँ।
धेरै दुःख गरेर सेवा गऱ्यौँ।
हजुर हजुर।
कति टाढो जान्छ
यसो घुमौँ भनेको भन्छ होला।
भ्याउँछ भ्याउँछ कि फुलहरू रहेछ है, त्यहाँभित्र जानु मिल्छ।
एकछिन एकछिन म त्यहाँ खिच्छु ल एकछिन। यहाँ त दर्शकवृन्द, यहाँ आमाले भन्दै हुनुहुन्छ है, यो पहिला यहाँ उहाँहरूको चर्च थियो, अहिले पनि चर्च जस्ता तस्तै छ। यो एकदमै पहिला पुरानो चर्च चाहिँ भूकम्पले भत्केर यो बन्न पाएको छैन अहिलेसम्म, जस्ता तस्तै। यो भूकम्पपछि 10-11 वर्ष भइसक्यो, अवस्था यस्तो नाजुक छ। उहाँहरूलाई यहाँबाट गेट आउट भनेर चाहिँ उहाँहरू जानुभएको भन्ने कुरा उहाँहरूले गर्नुभयो है। एकदम दुःख लाग्दो कुरा आज सुनियो।
अनि हामीले त्यहाँ चाहिँ चन्दा उठाएर चाहिँ हामीले चाहिँ त्यहाँ चर्च बनाएको।
अँ।
अनि बनाएर अहिले बसेको 10 वर्ष 11 वर्ष लाग्यो। अब
अँ।
11 वर्ष लाग्यो। अनि यो एरियामा चाहिँ हामीले धेरै प्रार्थना गरेर हामी त्यहाँ त पुरा पानी पर्थ्यो, यो पोखरीको पानी जम्मै त्यहाँ जलभित्र पस्थ्यो। अनि हामी बुढाबुढी त रातभरि पानी फालेर बस्थ्यौँ है।
हजुर। हजुर।
अनि रातभरि पानी सोर्दै बस्दै गर्थ्यौँ। बर्खाको बेलामा सबै यो पोखरीको पानी त्यहाँ पस्थ्यो, यस्तो ढलहरू थिएन त्यो बेलामा।
हजुर। हजुर।
अन्त धेरै दुःख गरेर हामीले मण्डली चलायौँ।
ल।
यहाँ के हेर्न आउनुभयो गमलाहरू आमाहरू।
त्यसपछि अनि यहाँ चाहिँ अहिले यसो राम्रो होइन फुलबारी पनि बनेको छ, खुसी लाग्छ। परमेश्वरले राम्रो बनाउनु भयो। हामीले धेरै प्रार्थना गऱ्यौँ यहाँको लागि। अनि यहाँ त पुरा भूत हिँड्ने ठाउँ, चोर हिँड्ने ठाउँ, मान्छे मार्ने ठाउँ थियो पहिला 28 वर्ष अगाडि। अनि अहिले धेरै राम्रो भएको छ।
हजुर।
अहिले पछि आउन नि, पछि दिजु, पछि आउन, पछि अहिले जाउँ न, म मात्रै जाउँ त बहिनी।
अलिक गाह्रो हुन्छ होला।
अलिक धेरै लाग्छ है, म छिटो छिटो भाइसँग भनेर आउँछु है।
हुन्छ हुन्छ हुन्छ।
बहिनी अन्जुलाई त्यहाँ टोइलेटको चाबी निकालिदिनु भन्नु, अनि म अन्जुलाई जानलाई गाह्रो हुन्छ है।
त्यो होइन, त्यो चर्चमा जाने।
चर्चमा झन् एउटा टोइलेट
हामी चर्चमा जाने अब। यता आउनु नि।
हुन्छ त्यहाँ
हजुर,
हुन्छ, म यता भाइसँग गुरु गुरु गरेर आउँछु ल।
खुट्टा दुख्यो तपाईँको?
अलिक साह्रो बेसी हिँड्यो भने दुख्छ।
के गर्ने, यस्तो उमेरले अब साथ दिँदैन हामीलाई।
तपाईँले ठिकै कुरा भन्नुभयो।
हुन्छ, म यसै गरेर आउँछु ल दिजु।
हुन्छ हुन्छ।
ल यहाँ आमाको पुरानो ठाउँ। कति वर्ष भयो त तपाईँ यहाँबाट जानुभएको उता? कि अझै यतै बस्नु भएको छ?
कता?
तपाईँ नेपालमै हुनुहुन्छ कि?
नेपालमा त म त 25 वर्षको उमेरमा आएको हो।
हजुर
मेरो जन्म चाहिँ पशुपति नगर हो।
हजुर
अनि यहाँ आएको म 25 वर्षको उमेरमा आएको।
हजुर
अनि अहिले म 82 वर्ष पुगेँ।
हजुर
अनि हामीले मण्डली सुरु गरेको 20 वर्ष भयो।
हजुर।
अनि पहिला यहाँ तल थियो, त्यहाँ पनि धेरै दुःख गरेर हामीले मण्डलीको घरबार तिरेर मण्डली चलायौँ होइन।
अँ अँ
धेरै समस्याहरू आयो धेरै,
अँ
तर पनि हामीले प्रार्थना गऱ्यौँ। हामीले मान्छेमा भरोसा गरेनौँ, परमेश्वरमा भरोसा राख्यौँ।
हजुर।
दुःख गरेर मण्डली चलायौँ, अहिलेसम्म पनि त्यसरी नै चलाइरहेछौँ।
अँ
अनि अहिले हाम्रो त्यहाँ मण्डली हेर्नुभयो भने
अँ
त्यहाँ कसो अस्ति जेठ महिनामा चाहिँ हामीलाई घरपट्टिले एकदम दुःख दिएर अनि त्यहाँबाट उठेर जाऊ भन्यो।
अँ
अन्त हामी त कहाँ जाने जाने, मण्डलीमा हाम्रो पैसा पनि छैन,
हजुर
अब भनेको जस्तो ठाउँ पनि पाउँदैन।
हजुर
अनि आपत परेको भएर फेरि उतापट्टिको हामीले त्यो जग्गाहरू पछि त्यो पछि म हजुरलाई देखाउँछु है।
हजुर
अनि अहिले चाहिँ हामीले यो एरियामा यसरी राम्रो भएको छ, परमेश्वरको सेवा गर्नु पाएको छौँ।
हजुर
अनि अहिले चाहिँ हामीले जुन कुराको लागि चाहिँ हामीले यहाँ अहिले सङ्गति राखेको छौँ, यो चाहिँ हामीले परमेश्वरले मलाई धेरै दर्शन दिनुभएर नै यो सङ्गति सुरु गरेको, आमाहरूको प्रार्थना सङ्गति।
हजुर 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 हजुर
अनि प्रार्थना सङ्गति सुरु गरेपछि चाहिँ आज 8 वर्ष भयो।
हजुर हजुर
अनि आज चाहिँ हामीले यो सेमिनार गरेको।
हजुर।
अनि उहाँ दिदीलाई चाहिँ हामीले टाढाबाट बोलाएको, दार्जिलिङबाट वक्ता अघि हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ दार्जिलिङबाट मैले चाहिँ वक्ता बोलाएको।
अँ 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 अँ
अनि आजको सङ्गतिको लागि भरे पनि हजुर इन्टरभ्यू दिनुपर्छ है।
ल।
मेरो यो बोझो पोखरी, यो पहिला मान्छे मर्ने ठाउँ, गुलझाडी है, बोझोको बोटहरू उम्रिने त्यस्तो ठाउँ थियो।
अँ अँ
अन्त मैले पनि यहाँको अध्यक्षहरूलाई कति सल्लाह दिएँ होइन, यसो यसो राम्रो बनाउनुहोस् भनेर प्रार्थना गर्दै उहाँहरूलाई सल्लाह पनि दिएँ।
अँ अँ अँ
हाम्रो प्रार्थना र अनि हाम्रै प्रार्थनाकै कारणले नै हो भन्छु म त सिधै है।
उम्,
अनि यो बोझो पोखरी यस्तो भयो।